हेलो नमस्ते अनि welcome my channel. आज म फेरि अर्को भिडियो लिएर आएको छु। तपाईहरुको भिडियोहरुमा आएको कमेन्टहरु क्वेसनलाई क्वेसन एन्सर लिएर आएको छु। क्वेसनहरुको अब तपाईहरुको उत्तर दिने कोसिस गर्दैछु। त्योभन्दा अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला भन्न चाहन्छु है त। धेरैजनाको क्वेसन चाहिँ छ, अहिले धेरै दोहोरिएको क्वेसनबाट सुरु गर्न चाहन्छु म। अफर लेटर आइसक्यो तर वर्क पर्मिट आउनलाई चाहिँ 3-4 महिना भएर पनि वर्क पर्मिट आउनु ढिलाइ भइरहेछ, के भइरहेछ होला, किन होला भन्ने क्वेसनहरू आइरहेको छ हैन। त्यसमा चाहिँ तपाईहरुको अब खास बेसिकली 3-4 महिना चाहिँ लाग्छ नै हैन, 3 देखि 4 महिना चाहिँ लाग्छ वर्क पर्मिट आउन पनि। कसैको छिटो, कसै कसैको हुन्छ होला छिटो हैन, 2 महिनादेखि 3 महिना मात्र भने 3-4 महिना लाग्छ नै हैन। केही अहिले अब फुल सेन्जन भएको हिसाबले पनि तपाईहरुको ढिलो हुनसक्छ हैन। वर्क पर्मिट आउनलाई चाहिँ केही समय चाहिँ वेट गर्नु होला। यो 2025 मा चाहिँ त्यस्तो अलि डर मान्नु पर्दैन, सायद सबैको प्रोसेस गरेको जतिको वर्क पर्मिट आउँछ। अफर लेटर आइसकेपछि वर्क पर्मिट पनि आउँछ हैन, भिजा पनि आउँछ, ढुक्क हुनु होला हैन। त्यसमा चाहिँ केही समय वेट गर्नु होला भन्न चाहन्छु हैन। अर्को क्वेसन छ, सर कन्स्ट्रक्सनमा प्लम्बर र इलेक्ट्रिकको काम गर्दा कति कमाइ हुन्छ र कस्तो छ भन्ने कुरा छ हैन। कन्स्ट्रक्सनमा प्लम्बर र इलेक्ट्रिसियनको लागि पनि राम्रै छ हैन। अब नेपालमा पनि तपाईँको कन्ट्र्याक्ट 600 युरोदेखि 700 युरो, 600 डलरदेखि 700 डलर युरो सरी डलरमा कन्ट्र्याक्ट हुन्छ हाम्रो हैन, त्यति छ हैन। अब त्यसमा तपाईँको कम्पनीमा ओटी चल्ने कम्पनी अनि फेसिलिटीहरू राम्रै भएको कम्पनी भयो भने तपाईँहरूको त्यही हो 80-90 देखि 1 लाखसम्म पनि कमाउन सक्नुहुन्छ हैन। त्यो कम्पनीमा डिपेन्ड गर्छ तपाईँहरूको कस्तो कम्पनी छ हैन। तर भन्नुपर्दा चाहिँ राम्रै हुन्छ हैन। तपाईँ सिप सिकेर आउनु भएको छ भने यहाँ आएर चान्स अझै पनि तपाईँहरूको अब बसले तपाईँको काम हेरेर पनि अब सेलेरी बढाउने कुरामा अब त्यो हुनसक्छ हैन। अनि एक अर्को क्वेसन छ, सानोमा निमोनिया भएको थियो सर, चेस्टमा छातीमा दाग देखाउँछ, एक्सरे गर्दाखेरि के हुन्छ रोमानियामा भन्ने कुरा छ हैन। त्यसमा चाहिँ तपाईँहरू यहाँ रोमानियामा चाहिँ खासै हाम्रो चाहिँ एक्सरे नै भएन हैन, खासै मेडिकल चाहिँ टाइट छैन रहेछ हैन। मैले हाम्रो अनुभवमा चाहिँ, मेरो अनुभवमा चाहिँ तपाईँहरू नेपालमा अब एक्सरे गर्दाखेरि त्यस्तो समस्या भएको मान्छेहरू दुध खाएर दुध पिएर जाँदाखेरि दाग हराउँछ भन्ने भनिन्छ हैन। त्यसमा चाहिँ तपाईँ त्यो ट्राई गर्नु होला हैन। अनि दुध पिइसकेपछि एक्सरे गर्न जानु, दुध पिइसकेपछि त्यसपछि पानी नपिउनु होला हैन। एक्सरे गर्न जानुभन्दा अगाडि दुध पिएर जानु। यदि नेपालमा ओके भयो भने चाहिँ यहाँ खासै समस्या हुँदैन है। यहाँ एक्सरे र ब्लड चेक गर्दा नै त्यही साधारण मेडिकल हुन्छ है त। अनि अर्को क्वेसन छ, प्रिमियम पोर्क सिबियु एसआरएल को इन्फर्मेसन पाउन भन्नुभएको छ हैन। यो सिबियु प्रिमियम पोर्क सिबियु एसआरएल कम्पनी चाहिँ इस्टाब्लिस 2016 भएको रहेछ हैन। लोकेसन पनि 7 गोलेस्टी भन्ने ठाउँमा रहेछ सिबियुको हैन। यसको सबै हेर्दाखेरि चाहिँ अब दर्ता पनि भएको छ हैन। गुगलमा हेर्दाखेरि त्यसको नाम हालेर हेर्दाखेरि सबै उसहरू राम्रै छ हैन। प्रफिट उसहरू पनि राम्रो गइरहेको रहेछ। 2016 देखि जोइनिङ अब इस्टाब्लिस भएको रहेछ हैन। राम्रो छ जस अब तपाईँ यही अब गुगलमा देखाएकै कम्पनी हो भने र अब उसले अब कुनै एजेन्टले चाहिँ तपाईँको यो कम्पनीबाट वर्क पर्मिट निकालेर तपाईँलाई फेरि अन्त्य काम लगायो भने चाहिँ भन्न सकिन्न, र यही कम्पनीमा पर्ने भने चाहिँ राम्रै होला जस्तो मलाई लाग्यो हैन। अनि अर्को क्वेसन छ, पुरानो पासपोर्टबाट एप्लाई गरेको पासपोर्ट डेट 9-10 महिना मात्रै बाँकी छ, वर्क पर्मिट अफर लेटर र वर्क पर्मिट पनि आइसक्यो र भिएफएसको डेट पनि आइसक्यो हैन। भिएफएस गर्न जाँदाखेरि चाहिँ भिएफएस गरेपछि भिजा नयाँ पासपोर्टमा लाग्छ कि के हुन्छ भन्नुभएको छ हैन। यसको कुरामा चाहिँ अब मसँग पनि पहिला एकजना साथी हुनुहुन्थ्यो, उहाँको पनि पुरानो नयाँ पासपोर्ट रिनो, पुरानो पासपोर्ट तर डेट सिद्धिन लगाएर रिन्यू गर्नुभएको थियो हैन। अनि भिएफएस गर्न न्यू दिल्ली एमबिसी जाँदाखेरि चाहिँ, इन्डिया जाँदाखेरि चाहिँ तपाईँले पुरानो र नयाँ पासपोर्ट दुईवटै लिए बोकेर जानु होला र इन्टरभ्यूमै लिएर जानु होला र इन्फर्म गर्नु होला कि मेरो पासपोर्टको, उसलाई सोध्न सक्छ तेरो पासपोर्टको डेट पुरानो यो जुन भिएफएस गर्नु लागेको पासपोर्टको डेट यति छ, अब सिद्धिन लागेको छ, तैँले के गरिस् अथवा के गर्दैछ, के छ तेरो उस भनेर सोध्न सक्छ। तपाईँको रिन्यू भएन भयो कि भएन भनेर पनि सोध्न सक्छ होइन। यदि तपाईँलाई सोधेन भने पनि तपाईँले मेरो पहिलाको पुरानो पासपोर्टबाट एप्लाई गरेको भिएफएस गर्दाखेरि अहिले मेरो डेट यति छ र मैले रिन्यू गरिसकेँ भनेर इन्फर्म गर्नु होला होइन, इन्टरभ्यू लिने मान्छेलाई होइन। खासै फरक पर्दैन, नयाँ उसमा नै भिजा लाग्छ सायद। त्यो दुइटै पासपोर्ट बोकेर जानुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ है त। अनि अर्को क्वेसन छ, बुकारेस्टमा in store people provider SRL company कस्तो छ दाइ भन्नु न भन्नुभएको छ होइन। सप्लाई अर डिरेक्ट के होला भन्नुभएको छ होइन। त्यसमा चाहिँ यसको उस हेर्दाखेरि यो पनि 2016मा नै जोइन भएको रहेछ, बुकारेस्टको सेक्टर 1मा पर्ने रहेछ होइन। सायद अब तपाईँलाई यही कम्पनी चाहिँ अब रोमानिया सरकारमा अब दर्ता भएको 2016मा जोइनिङ इस्टाब्लिस भएको सबै छ होइन। प्रफिट उसहरू पनि राम्रै गइरहेछ यो कम्पनीको पनि, कम्पनीको उस हेर्दाखेरि राम्रै छ होइन, रेटिङहरू प्रफिट रेटिङहरू। तपाईँलाई अब त्यही हो, अब त्यही कम्पनीमा डाइरेक्ट पढ्नु भने चाहिँ राम्रो छ होला होइन। अब डाइरेक्ट र सप्लाई भनेर चाहिँ यसमा मैले छुट्याउन सकेन, किनभने यो कम्पनीको साथीहरूसँग कन्ट्याक्ट पनि भएको छैन। अब हेर्दा चाहिँ अब डिरेक्ट कम्पनी नै उस देखिन्छ, सबै रेकर्डहरू देखिन्छ होइन। साइट तपाईँ डिरेक्ट नै पढ्न सक्नुहुन्छ I hope. अनि अर्को क्वेसन छ, यो चाहिँ धेरैजनाको दोहोरिएको क्वेसन छ होइन। भिएफएस गर्नु जाँदाखेरि इन्डियामा काउन्टरमा कसैले 2 नम्बरमा परे, कसैले 5 नम्बर, कसैले 7 नम्बर गेटमा परेको थिए। भिजा कतिको के दिन्छ भन्ने कुरा छ होइन। सायद अब हाम्रो 47जनाको ग्रुप थियो होइन, आएको सबैको भिजा लाग्यो र हाम्रो यो कम्पनीमा आएको चाहिँ अगाडि पछाडि गरेर 100 जनाको ग्रुप हो। 100 जनामा एकजना चाहिँ भिजा रिजेक्ट भयो, त्यो चाहिँ आफ्नै कारणले भयो भन्ने कुरा चाहिँ म पनि उहाँसँग कन्ट्याक्ट भएन, कसको भयो उहाँको नाम पनि मलाई थाहा छैन। तर जहाँसम्म लाग्छ जुनसुकै काउन्टरमा परे पनि यदि तपाईँको डकुमेन्टमा समस्या छैन भने भिजा चाहिँ अनिवार्य दिन्छ है। भिजा पेस गर्नु जानु त्यो डराउनु पर्दैन। 2025मा एउटा चान्सेस पनि छ होइन। 2025मा चाहिँ 1 लाख फरेनर अब नेपालबाट मात्रै होइन कि सबै देशबाट गरेर, एसियन मुलुकबाट अब अरू अरू देशबाट गरेर, नेपाल बाहेक अब बाहेक अरू देशहरू सबै गरेर 1 लाख चाहिँ कामदार भित्राउने भन्ने कुरा छ होइन। अनि अर्को क्वेसन छ, अफर लेटर आयो 3-4 महिना भयो, वर्क पर्मिट आएन, अब टाइम के कति लाग्छ र के हुन्छ भन्नुभएको छ होइन। यो अघि पनि दोहोरियो कि सायद होइन, तर नभए पनि यो उसमा चाहिँ अफर लेटर आए पनि कसैको छिटै 3-4 महिनामा अब वर्क पर्मिट आउँछ नै होइन। अहिले चाहिँ 2025 सँगै अब फुल सेन्जेन भएको कारणले त्यही हो, ढिलो छिटो हुनसक्छ, केही समय वेट गर्नु होला। I hope तपाईँको पनि वर्क पर्मिट छिटै आउँछ है त, डराउनु पर्दैन। 2025मा चान्सेस धेरै नै छ। अनि अर्को एकजना बहिनी हुनुहुन्छ, हामी गर्ल्सको लागि ब्युटिसियनको, गर्ल्सहरूको लागि ब्युटिसियनमा आउनको लागि एमबिसी भिजा पेसमा के के प्रश्नहरू सोधिन्छ, के के क्वेसनहरू सोधिन्छ भनिदिनुहोस् न भन्नुभएको छ। यसको लागि चाहिँ अलिकति समय चाहिन्छ मलाई, यसको लागि चाहिँ छिटै एन्सर दिन सकिनँ, सरी। यो चाहिँ मलाई त्यति एक्सपिरियन्स नभएको उस भएको कारणले म यसमा चाहिँ झ्याप्पै भिडियो बनाउन सकिरहेको छैन। म सोच्दैछु यहाँ ब्युटिसियनमा आएको दिदीबहिनीहरू पनि एक दुईजना चिनेको हुनुहुन्छ, उहाँहरूसँग सोधेर म तपाईँलाई सहयोग हुने खालको केही भिडियोहरू छिटै लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला र त्यसको लागि चाहिँ सरी। अनि अर्को लास्ट आज चाहिँ 10 टप 10 मैले नम्बर पनि एक दुई भन्न भुलेछु होइन। लास्ट 10 नम्बरको क्वेसन छ, रोमानियाको लागि नेपालमा डलरमा कन्ट्र्याक्ट भएको छ, के हामीले सेलेरी डलरमै पाउने हो भएको छ होइन। त्यो चाहिँ हाम्रो कन्ट्र्याक्ट मात्रै डलरमा हुने हो होइन। यहाँ चाहिँ अब लेई अथवा रोनमा कन्भर्ट गरेर पाउने हो होइन। हामीले डलरमा कन्ट्र्याक्ट गऱ्यो भन्दैमा यहाँ डलर नै पाइँदैन र फुल सेन्जेन भए पनि युरो चाहिँ चलाएको छैन रोमानियामा। अब हेरौँ 6 महिना वर्ष दिन चल्छ या आफ्नै पैसा चलाउँछ। अब गभर्मेन्टले के अब सम्झौता गरेको छ युरोप युनियनसँग, त्यही हुन्छ। र हाम्रो डलरमा कन्ट्र्याक्ट भए पनि हामीले पाउने भनेको यहीँ रोमानियाको लेई अथवा रोन, दुईवटा भन्छ, रोन पनि भन्छ लेई पनि भन्छ होइन, त्यसमै कन्भर्ट गरेर पाउने हो है त। यो थियो आजको तपाईहरुको क्वेसन एन्सर। I hope तपाईहरुलाई अलिकति सहयोग हुन्छ होला, अलिकति क्लियर हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यदि तपाईहरुलाई कन्फ्युज लाग्यो भने फेरि दोहोऱ्याएर क्वेसन सोध्न सक्नुहुन्छ अथवा अरूसँग पनि बुझ्न सक्नुहुन्छ है त। अब यही नै थियो, बाँकी फेरि अर्को भिडियोमा भन्ने नै छु। आजलाई bye bye, take care, stay healthy and happy.